देख्न सक्नुहुन्छ, यस्तो थियो अवस्था।
हामी आउँदाखेरि चाहिँ सामानहरू, फोहोरहरू, सिसाहरू एकदमै भुइँभरि थियो। अहिले चाहिँ हामीले त्यो उठायौँ, सफा गऱ्यौँ, पानीले सफा गऱ्यौँ, आगो लागेको ठाउँहरू पनि मिलायौँ।
हरू सुत्ने होला, तातै छ अझै पनि है। नानी, यहाँ सफा सुग्घर कतिखेरदेखि भएको? तपाईँहरू यहाँ कतिखेरदेखि काम गर्न सुरु गर्नुभएको?
यहाँ सुरुमा पनि 9-10 जना जति थियो होला।
मैले चाहिँ एउटा मात्रै बेल्चा लिएर आएँ। सो गाइस, म चाहिँ होइन यहाँ कपन चौकी चाहिँ हेर्न आएको छु। हिजो आगलागी भएपछि चाहिँ कस्तो भयो अवस्था, के भयो होइन, अनि त्यसपछि हेर्न पनि मन लाग्यो। अनि यतापट्टि जानुपर्ने काम पनि थियो, सो त्यही भएर म जाँदैछु। अनि उता नयाँ बानेश्वरतिर चाहिँ होइन सरसफाइ, हजुर है के भने, अनि त्यसपछि नयाँ बानेश्वरतिर चाहिँ सबैतिर सरसफाइ कार्यक्रम भइसकेको छ। अब भोलि पनि सरसफाइहरू भयो भने चाहिँ म पनि जाने चाहिँ विचारमा छु होइन। तर मेरो बच्चाहरू चाहिँ कहाँ राख्ने भन्ने कुरा पनि आउँछ होइन। अब गयो भने त म देखाइहाल्छु, तर अब जस्तै यो कपनमा चाहिँ अब भएको छ नि त अलिअलि क्षतिहरू होइन, त्यहाँनिर चाहिँ त्यस्तो अभियान आएछ भने चाहिँ म पछि हट्नेवाला छुइनँ। अनि त्यसपछि चाहिँ है हिजो यहीँनिर थियो, हामी भागाभाग गरेर होइन यहाँ तमासा हेरेको होइन। अब यति गर्नुको कारण चाहिँ युवाहरूको आक्रोश हो क्या साथीहरू होइन। मलाई राम्रो गरी राजनीतिक कुरा बोल्नु नआउला, त्यो फरक पाटो हो, तर पनि युवाहरूको आक्रोशको कारणले नै यस्तो भएको हो क्या यहाँनिर चाहिँ। ओ my God साथीहरू, यहाँ सफा सुग्घर पुरै हुँदो रहेछ है, पुरै मजाले सफा सुग्घर भइ पनि सकेछ, खुसी लाग्यो। सफा सुग्घर हुँदै रहेछ। आइज आइज हेरौँ न, यहाँ चाहिँ पुरै सफा सुग्घर कार्यक्रम भइसकेको रहेछ। हामी आउनु एकदम ढिलो भएछ है। यहाँ हिजोको अवस्था चाहिँ यस्तो थियो। यो चाहिँ हाम्रो कपन चौकी हो होइन। अहिले चाहिँ यहाँ टक्क सफा सुग्घर भइरहेको छ। जेसो पनि राम्रो पक्ष हो साथीहरू होइन। यो गाडीहरू जलाइएको थियो, यो पुलिसको गाडीहरू होइन। यता बाइकहरू पनि टन्नै रहेछ है। यस्तो छ अवस्था कपन चौकीको है। सो यो कपन चौकी हो साथीहरू होइन। यहाँ चाहिँ अहिले सफा सुग्घर कार्यक्रम भइरहेको छ। यहाँ सबैजना युवाहरूले चाहिँ सफा सुग्घर गर्दै हुनुहुन्छ। यहाँ पानीहरू लिएर सबै गर्दै हुनुहुन्छ होइन। यस्तो छ यहाँ मजाले। यहाँ चाहिँ मजाले सफा सुग्घर कार्यक्रमहरू भइरहेछ होइन।
के गर्दै हुनुहुन्छ तपाईँ? अहिले भर्खर कति वर्ष भयो?
म अहिले 16 वर्ष पुगेँ।
16 वर्ष भइसक्यो। के गर्दै हुनुहुन्छ?
म चाहिँ हामीले हिजो यहाँनिर पुलिस स्टेसन चलाएको थियो। यो ठाउँ चाहिँ कपन पुलिस स्टेसन हो। अनि म चाहिँ यहाँनिर सर सहयोगमा हेल्प गरिरहेको छु।
र तपाईँ आउँदा के थियो अवस्था र अहिले के गर्नुभयो र के गर्नुहुन्छ भोलि दिनमा के गर्नुहुन्छ तपाईँ?
अहिलेको यो अवस्था चाहिँ एकदमै राम्रो भएको छ। हामी आउँदाखेरि चाहिँ सामानहरू, फोहोरहरू, सिसाहरू एकदमै भुइँभरि थियो। अहिले चाहिँ हामीले त्यो उठायौँ, सफा गऱ्यौँ, पानीले सफा गऱ्यौँ, आगो लागेको ठाउँहरू पनि मिलायौँ, चाहिने कुराहरू चाहिँ साइडमा राख्यौँ। अनि भोलिको दिनहरूमा म मेरो साथीहरूलाई लिएर, मेरो कलेज, मेरो अरू ठाउँको साथीलाई लिएर पनि नगरपालिका यस्तै ठाउँहरूमा हेल्प गर्नेछु।
तपाईँहरू कतिजना हुनुहुन्छ आउनुभएको यहाँ अहिले?
म चाहिँ अहिले आउँदाखेरि चाहिँ म एक्लै छु होइन। अब पछि थपिनेछन्, किन भन्दाखेरि यो गर्ने भनेको हामीले हाम्रो लागि गरेको हो नि त, नेताले गरेनन् भन्दैमा हुँदैन। अब हामीले गर्नुपर्छ, हाम्रो देश हामीले नगरे कसले गर्छ र?
यो तपाईँको पुस्ताले गरेको आन्दोलन हो होइन? यो आन्दोलन चाहिँ
अब मेरो पुस्ताले, म पनि हो जेन्जी।
तपाईँको पुस्ताले गरेको आन्दोलन यो चाहिँ गरेको राम्रो हो र यो चाहिँ नगरेको भए हुन्थ्यो। यसले चाहिँ गर्दाखेरि भविष्यमा हाम्रो अब आउने अर्को जेनेरेसनलाई पनि खराब भयो जस्तो के लाग्छ तपाईँलाई?
मलाई खराब लागेको भनेको चाहिँ पब्लिक प्रपर्टिजहरू डिस्ट्रोय गरेको हो। अनि जस्तै कि अब हाम्रो हिस्ट्रीहरू डिस्ट्रोय गरिएको छ, हाम्रो भवनहरू डिस्ट्रोय गरिएको छ, हामीलाई चाहिने कुराहरू डिस्ट्रोय गरेको छ। यी कुरा त हाम्रो पुस्ताले हेर्नुपर्ने कुरा हो, हामीलाई पछि गएर चाहिने कुरा हो। अब यो कुरालाई हामीले डिस्ट्रोय गरेर त पाउने त केही होइनौँ नि त। जस्तै कि इक्जाम्पलको लागि अब हामीले ग्लोबल कलेजहरू जलाएको देखेको छौँ। यो हामीले गरेको कि आन्दोलन भनेको स्टुडेन्टकै लागि गरेको हो, तर त्यहाँनिर ग्लोबल भनेको त वर्ल्डको, नेपालको सबैभन्दा बढी स्टुडेन्ट भएकोलाई पनि मानिन्छ नि त। त्यहाँको स्टुडेन्टले अब के गर्ला नि त भन्ने हो, त्यो स्टुडेन्टको फ्युचर पनि बिग्रिला सक्ला भन्ने हो नि त। त्यही हो।
Thank you.
So guys, यहाँ चाहिँ यस्तो अवस्था छ, एकदम सफा सुग्घर पनि भइरहेछ तीव्र गतिमा होइन।
हजुर गर्नुहुन्छ, हजुर गर्नुहुन्छ।
हजुर, म पनि गर्छु।
मलाई ट्याग गर्नु ल।
बेलुका म के अरे थग लाइफ नेपाल न्युज पनि बनाएको।
सो गाइस, यस्तो भएको छ होइन। यो अर्को रुम हो, अझै पनि तातो एकदमै आइरहेको छ क्या, यहाँबाट चाहिँ एकदम राप आइरहेको छ। खोइ आमामा एकदम तातो आइरहेको छ साथीहरू, यहाँबाट एकदम राप अझै पनि रन्किरहेको छ है। यस्तो छ। जस यहाँ चाहिँ सफा सुग्घर सबै भइसकेछ। यो चाहिँ सायद पुलिसहरू सुत्ने होला, तातै छ अझै पनि है। नानी, यहाँ सफा सुग्घर कतिखेरदेखि भएको? कतिखेरदेखि भएको सफा सुग्घर चाहिँ
सफा सुग्घर बिहान त्यस्तै 10 बजीदेखि भएको।
भएको? यहाँ चाहिँ लगभग लगभग सफा सुग्घर भइ पनि सकेको छ होइन। अनि जेनजीहरूले चाहिँ एउटा के भन्दाखेरि होइन, हामी विध्वंस गर्न मात्र अगाडि बढ्दैनौँ, हामी काम गर्न पनि अगाडि बढ्छौँ होइन, हामीले बिगारेको कुरा सपार्न पनि अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ स्पष्ट नै भएको छ। उहाँहरूको आक्रोश चाहिँ यो धनहानि क्षतिप्रति थिएन कि नेताहरूको शासनप्रति थियो होइन। उहाँहरूले गरेको व्यवहार चाहिँ नेताहरूको त्यो ठुलो आक्रोश थियो, जुन भ्रष्टाचारी विरुद्धको आन्दोलन थियो यो होइन। अब यस्तो छ अवस्था। हुन त अब गएको कुरा फर्केर त आउँदैन साथीहरू, र पनि अनि अब सुधार्नुपर्छ भन्ने हेतुले चाहिँ सम्पूर्ण नेपालभरि देशभरि नै यहाँनिर सरसफाइको कामहरू भइरहेको छ है। म चाहिँ घरतिर लागेँ साथीहरू, लगभग यहाँ चाहिँ काम भइसकेको रहेछ बिहानबाट नै होइन। अब भोलि भ्यायो भने चाहिँ म आउँछु यहाँनिर काम गर्नलाई, सघाउनलाई, के गर्न सकिन्छ। दाइ सानो क्वेसन सोधौँ एउटा, तपाईँहरू यहाँ कतिखेरदेखि काम गर्न सुरु गर्नुभएको?
यहाँ सुरुमा खै 9-10 जना जति थियो होला, पछि चाहिँ सबै आउनुभयो सहयोग।
हजुर, अहिले चाहिँ कतिजना जति हुनुहुन्छ
अहिले त होला नि 30-35 जनामा बढी छ।
है? ए, हिजोको आन्दोलनमा हजुर सहभागी हुनुभएको थियो थिएन?
हिजो त हामी त छिमेकी नै हो, यतै आफ्नै घर जोगाउने गाह्रो भएको थियो, आगो लाग्नेबाट बचाउनु पऱ्यो नि त।
छिमेकी हो, हो गाह्रो हो। हजुर, ल हस्, धन्यवाद। एकपल्ट हामी माथि गएर पनि हेर्दैछौँ होइन, तर सरसफाइ चाहिँ सबै नै प्रायः जस्तो भइसकेछ। यहाँ माथि चाहिँ हुँदै रहेछ होइन, माथि चाहिँ सरसफाइ हुने कार्यक्रम भइरहेको रहेछ। ए, यहाँ बाँकी नै रहेछ नि त, यहाँ माथि चाहिँ सफा सुग्घर गर्न बाँकी नै छ साथीहरू होइन। सायद यो चाहिँ अब भोलितिर गरिन्छ कि होइन, यस्तो छ अवस्था चाहिँ। सबै यस्तो छ। आइज, भित्र पस्नु हुँदैन यो यस्तोमा। यहाँ यस्तो कचराहरू छ, पुरै ताप आइरहेको छ क्या, पुरै ताप आइरहेको छ, पुरै तापहरू आइरहेको छ। यस्तो भएको थियो साथीहरू है। यताको यो टोइलेट हो, यहाँभित्र देख्न सक्नुहुन्छ, यस्तो थियो अवस्था। सो गाइज, अब म चाहिँ यहाँ रेडी भइसकेको छु होइन। त्यहाँ चौकीमा यसो सघाउनु जानु पर्यो भनेर यहाँ मसँग बेल्चा थियो यो होइन, यी या गोर्खालीको छोरी होइन, बेल्चा बोकेर टक्क म जाँदैछु। अब त्यहाँनिर लगभग त तलको त काम सकिसकेको छ, अब माथिल्लो फ्ल्याट चाहिँ बाँकी रहेछ होइन। अनि त्यहाँनिर अब धेरै त सघाउनु म भ्याउँदिनँ, नानी यहाँ मेरो सुतिरहेको छ साथीहरू यहाँनिर होइन। अब देश बचाउने अभियानमा होइन, अब जुलुस हल्का गएँ, 2-3 घन्टा जुलुस गएँ होइन, भिडियो मैले थोरै गरेँ त होइन, त्यसमा सहभागी भएँ होइन। विध्वंसमा सहभागी भइसकेपछि सुधार के अरे भाइ, सुधार के भन्छन् अरे, सुधार के भन्छन् अरे, बिगार्नमा चाहिँ सहभागी भइसके पश्चात चाहिँ सुधार्नमा पनि सहभागी हुनुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो। अब टक्क म चाहिँ लागेँ होइन, रिकेशसम्म जाँदैछौँ होइन। रिकेश चाहिँ काम गर्दैन, त्यसको चाहिँ हल्का त्यसलाई सन्चो पनि छैन, बिरामी पनि छैन, फेरि त्यसलाई धुलोको पनि एलर्जी छ। म चाहिँ त्यहाँ 1-1 घन्टा काम सकाएर आउँछु साथीहरू। अब हामी लाग्यौँ। कहाँ गयो फेरि रिकेश चाहिँ? रिकेश गयो होला राजीव, तलै बस है भाइ बहिनीसँग। ल, यिनीहरूलाई भोक लाग्यो भने त्यहाँनिर दुध छ होइन, दुध छैन, फिनिस भएको हो।
दुध कहाँ?
म आउँछु ल। यहाँ पुरै बसिरहेको छ चप्पल लाएर, जुत्ता लगाएको भयो भने त भाइ तैँले अँ
हो, म लिएर आउँछु ल, म लिएर आउँछु ल।
चिप्लो चिप्लो छ क्या। ल ल, म तल बसिरहेको हुन्छ है। ल ए है, म चाहिँ होइन, लुगा तल चाहिँ मैले लामो सुरुवाल लगाएको थिएँ नि त, अनि छिलिबितिली हुन्छ, अनि भरे आएर लाउनु पर्ने पर्छ भनेर मैले चाहिँ यहाँनिर हाफ प्यान्ट लगाएको छ कि मुसा, कता गयो मुसा, हाफ प्यान्ट लगाएको छु मैले चाहिँ। अब बेल्चा बोकेर लाग्नु। रिकेश कति बेर, ओइ रिकेश छिटो आइज, फेरि त्यहाँ पुग्नु आँटिसकेपछि सबैजना चाहिँ हिउँसकेका छन् भने फेरि एक्लै त्यहाँ गएर के गर्नु होइन साथी। अब अहिले चाहिँ ठ्याक्क दिउँसोको 3 बजिसकेको छ होइन, अब 4 बजीसम्म चाहिँ गरिन्छ, 1.5 घन्टा गरिन्छ, अनि टक्क घर आइन्छ। रिकेश जुत्ता लाएर आएछ, जुत्ता लगाएको त पनि सामान हो कि क्या हो? हो ल ठिक छ, आमा छोरा पालै पिलो गर्नुपर्छ। तँलाई अलिक सन्चो छैन त, नगर्दा नि हुन्छ। जुत्ता बोक्ने ल हिँड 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 हिँड, बेल्चा बोकेर टक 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 टक। ल एकपल्ट पोज दे नि त हिँडेको। अर्को पनि बेल्चा ल्याउनु पर्ने रहेछ, मैले चाहिँ एउटा मात्र बेल्चा लिएर आएँ। गाइज यत्तिकै गएर आइ मात्र भयो, किन भन्दाखेरि 3 बजीसम्म मात्र रहेछ होइन, ठ्याक्क म 3 बजी पुगेको रहेछु। अब भोलि बिहान 7 बजी चाहिँ आउनु भनेर भनेछन्। अनि त्यसपछि अब लास्टमा गयो क्या, मैले पनि थाहा पाएन त्यहाँनिर काम हुँदैछ भनेर होइन। यसो अवस्था के छ कस्तो छ हेर्नु पर्यो, अनि त्यसपछि श्रमदान पनि गर्नु पर्यो भनेर सोचेर गएको क्या साथीहरू म चाहिँ होइन। अनि लुगा पनि त्यस्तै लगाइएको थियो, अब ल्याङफ्याङ हुन्छ नि त। अनि घरमा आएर लुगासुगा चेन्ज गरेर जाँदाखेरि त अब भोलि 7 बजीदेखि छ अरे। अब त्यहाँ अझै टन्नै छ काम त, त्यहाँ अब त्यत्रो विध्वंस भएको छ होइन, टन्नै काम छ। अनि माथिल्लो फ्ल्याटमा पनि पुरै छ, पुरै ल्याङफ्याङ छ। अनि त्यसपछि अनि मुनि पनि अझै कति धेरै काम बाँकी छ, तलको चाहिँ हल्का खदाखुन्दुङ चाहिँ गरिसक्नु भएछ हाम्रा युवाहरूले होइन। आइ हौ गाह्रो भयो साथीहरू, गाह्रो होइन।